Now we come to the alphabet Lamed.
अब त्यो हामी वर्णमाला लामेदमा आउँछौँ।
Lamed is the number 30.
यो लामेद भनेको अङ्क 30 भयो।
If you see over here, Genesis 41:46,
यहाँ हेर्नुहुन्छ तपाईँले उत्पत्ति 41को 46मा।
it was at the age of 30 years that Joseph stood before Pharaoh.
अनि जब युसुफ त्यो 30 वर्षको थियो, ऊ त्यो फारोको अगाडि उभियो।
Meaning, 30 is the meaning of the starting of ministry.
भनेको अर्थ चाहिँ अनि जब सेवकाईको सुरुवात भनेको चाहिँ 30 वर्ष पछि हुन्छ।
Okay, if you see in Ezekiel 1:1,
जब तपाईँले इजिकियल 1:1मा हेर्नुहुन्छ,
it says, Ezekiel started serving God as a prophet at the age of 30 years.
अनि तपाईँले यहाँ पनि पढ्नुभयो भने इजिकियल चाहिँ 30 वर्षको हुने बेलामा चाहिँ त्यसपछि चाहिँ उनीहरूले ऊ त्यो अगमबाणी बोल्न थाले, अगमवक्ताको सेवकाई गर्न थाले।
Jesus also started his public ministry at the age of 30 when he came out of the desert.
अनि जब येशू पनि त्यो हुन्थ्यो, येशू पनि जब 30 वर्ष पुग्नुभयो, उहाँ मरुभूमिबाट आएपछि चाहिँ उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो।
So what does 30 mean?
30 भनेको चाहिँ के हो? यो अङ्क 30।
It's a picture of a shepherd's staff.
अनि यसको चित्र चाहिँ यो गोठालोको छडी जस्तो छ।
And it means to learn and to teach.
अनि यो भनेको चाहिँ सिक्ने पनि हो, सिकाउने पनि हो।
And we were talking about that this morning, Pastor Bipin and myself.
अनि पास्टर विपिन र मैले यो बिहान कुरा गर्दै थिएँ।
As pastors, we need to learn, then only we can teach our people.
अनि त्यसपछि हामीले कुरा गर्दै थियौँ कि हामी पास्टर भएको नाताले गर्दाखेरिमा चाहिँ पहिला चाहिँ हामी आफै सिक्न पर्छ, त्यसपछि मात्र हामीले अरूलाई सिकाउन पर्छ।
Every day we eat fresh food,
अनि दिनदिनै हामीहरू चाहिँ एकदम ताजा ताजा खाना खान्छौँ।
so also we must give our believers fresh food.
अनि त्यही भएर हामी पनि आफ्नो विश्वासीहरूलाई ताजा ताजा खाना खुवाउनु पर्छ।
Many pastors have the attitude,
अनि धेरै जस्तो पास्टरले त्यस्तो भन्नुहुन्छ, एउटा पद निकाल्छु म, त्यसपछि दिमागमा जे जे आउँछ भन्दै जान्छु म।
take one verse, say whatever comes in your mind. That's wrong.
त्यो चाहिँ एकदमै गलत हो।
A real shepherd means he will eat well, he will also feed his congregation well.
अनि असली गोठालो चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरिमा आफू पनि एकदमै राम्रो पौष्टिक खाना खानुहुन्छ, तर आफ्नो विश्वासीहरूलाई पनि एकदम राम्रो पौष्टिक खाना खुवाउनुहुन्छ।
Okay, if you look at Zechariah 11:13 to 14,
तपाईँले जकरिया 11:13-14मा हेर्नुभयो भने यहाँ भन्छ, प्रभुले मलाई भन्नुभयो,
it says over there, the Lord said to me, take 30 pieces of silver
30 चाँदीको सिक्का लिएर जाऊ,
and throw it to the potter
त्यसपछि गएर त्यो माटो बनाउने मान्छेमा फालिदेऊ।
and throw it over there.
माटो बनाउने भाँडाको मान्छेलाई के भन्छ? कुमाल। कुमालीको अगाडि गएर फालिदेऊ,
And this is because the brotherhood of Judah and Israel has been broken.
किनभने यहुदाको भाइ नाता चाहिँ तोडिएको छ।
In the same way, Judas also betrayed Jesus for 30 pieces of silver.
अनि हामीले हेर्न सक्छौँ कि यहुदाले पनि, यहुदा इस्करियोतले पनि उसले 30वटा चाँदीको सिक्काको लागि परमेश्वरलाई त्यागेको छ।
So 30 not only means ministry,
अनि 30 भनेको खालि सेवकाई मात्र होइन,
30 also means Judas.
अनि 30 भनेको चाहिँ यहुदा इस्करियोत पनि भयो।
Okay, so therefore, Jesus had one Judas.
अनि येशूकोमा पनि एउटा यहुदा थियो।
In your ministry, you will have also Judas every 3 years.
अनि तपाईँकोमा पनि, तपाईँको सेवकाईमा पनि हरेक 3-3 वर्षमा चाहिँ एउटा यहुदा हुनेछ।
Pastor Daniel is smiling. He got that. He got it.
अनि
He understood. Immediately started smiling.
Pastor दानाले बुझ्नुभयो जस्तो छ, उहाँ एकदम मुस्कुराउँदै हुनुहुन्छ।
Why is he smiling?
उहाँ किन मुस्कुराउँदै हुनुहुन्छ?
Because Jesus, from the age of 30 and then the age of 33, was crucified on the cross. So 3 years.
अनि उहाँ चाहिँ 30 वर्षदेखि 33 वर्षको अन्तरालमा चाहिँ उहाँलाई चाहिँ क्रुसमा चढाएको थियो।
And so the 3 years is his public ministry.
अनि उहाँ 3 वर्ष चाहिँ उहाँले सेवकाई गर्नुभएको थियो।
So Pastor Purna, every 3 years, one Judas will come to you. Welcome Judas.
अनि तपाईँको नि हरेक 3 वर्षको अन्तरालमा चाहिँ एकजना योद्धा आउँछ, आएर चाहिँ तपाईँलाई स्वागत गर्छ।
You had many.
तपाईँकोमा धेरै थियो होला।
But don't think, abo paundena.
अनि तपाईँले भन्नुहुन्छ अब त्यो म पाउँदैन, अब ढुक्क छ भनेर
Now I got one Judas, I got two Jesus, I got 10 Judas. No, no. Every 3 years, one will come. Naya. Brand new. You know?
तपाईँले सोच्नु होला कि अब त्यो आउँदैन, मैले 10वटा 15वटा पाइसकेँ यस्तो जुन योद्धाहरू चाहिँ भन्ने होला, तर हरेक 3 वर्षमा नयाँ नयाँ आउँछ।
Like Gold Star, maybe a local Judas will come. And sometimes like Nike, USA Judas also will come to you.
तपाईँले लोकल पनि पाउन सक्नुहुन्छ, इन्टरनेसनल योद्धा पनि पाउन सक्नुहुन्छ।
Okay? So remember, This is not only your public ministry, but in your public ministry, like Jesus, you will have Judas every 3 years, 1% guarantee.
अनि तपाईँको त्यो सेवकाईमा चाहिँ हरेक 3 वर्षको अन्तरालमा चाहिँ एउटा चाहिँ यहूदा आउँछ आउँछ, ग्यारेन्टी हो।
But how did Jesus treat Judas?
तर येशूले चाहिँ यहूदालाई चाहिँ कसरी व्यवहार गर्नुभयो त?
Even though he was robbing,
उहाँले उसले चोरिराखेको थियो, तर पनि येशूले उसलाई माया देखाउनु भयो।
but he still showed him love. Agape love means love your enemies.
agape प्रेम भनेकै आफ्नो शत्रुलाई पनि प्रेम गर्नु अनि उनीहरूलाई आशिष दिनु जसले तपाईँलाई सरापेको छ,
Bless them that curse you. Pray for them that persecute you.
जसले तपाईँलाई नराम्रो काम गर्छ उनीहरूको लागि प्रार्थना गर्नुहोस्।
Yesterday, Sujan and Srishti's home got robbed.
अनि हिजो बेलुका हाम्रो दुईजनाको घर चाहिँ चोरी भएको थियो राति।
Silver was stolen, gold was stolen, money was stolen.
अनि त्यहाँबाट सुन चाँदी पैसा चोरेको थियो।
And I said to Sujan, if you go to the police,
अनि उहाँले मलाई भन्नुभयो, उहाँ हामी पुलिसमा गयो भने चाहिँ
even if they give it back,
अनि पुलिसले हामीलाई दियो भने पनि फर्काइदियो भने पनि जे पनि हामीले हराएको थियो पाउँछ हामीले।
whatever you lost, you'll get back. But the Bible says, whatever the enemy has stolen, God will give back 10%, 10 times more.
तर बाइबलले भन्छ, तर बाइबलले भन्छ कि जे पनि दुष्टले हाम्रो ठाउँबाट चोरेको छ परमेश्वरले त्यो 10 गुणा बढी थपेर दिनुहुन्छ भनेर।
So get ready to receive 10 times more than what you lost.
अनि उहाँले भन्नुभयो कि अब हामीले जे पनि गुमाएको थियो त्योभन्दा 10 गुणा अझै थपेर आउनेछ भन्नुभयो।
So people will rob you.
अनि त्यही भएर मान्छेले तपाईँलाई पनि चोरी गर्न सक्छ, तपाईँबाट चोरी लिन्छ, तपाईँलाई त्याग दिन्छ, तपाईँको माथि माथि तपाईँको पछाडि पछाडि बोल्छ, तपाईँको मण्डली छोडेर जाला, तर धेरै कुराहरू गर्ला, तर तपाईँ त एकदम आनन्दित हुनु।
They'll steal from you. They'll betray you. They'll speak against you. They will leave your church. Many things they'll do. You have to be happy. Why?
किन?
I'm Jesus style leader.
म त येशू जस्तै अगुवा हो भनेर।
If you're not a Jesus style leader, you won't have Judas.
तपाईँ येशूको जस्तै चरित्र भएको होइन भने चाहिँ तपाईँको जीवनमा यहूदा पनि आउँदैन।
Understand?
बुझ्नुभयो?
Do you want to be like Jesus?
तपाईँ येशू जस्तो हुन चाहनुहुन्छ?
Jesus leader?
येशू जस्तै अगुवा हुन चाहनुहुन्छ?
Then, just like Jesus, get ready for Judas.
भनेपछि येशू जस्तै हुन चाहनुहुन्छ भने यहूदा पनि आउँछ तपाईँको जीवनमा, है त।
Okay? You cannot say, I'll be leader like Jesus, but Judas I don't want. You cannot.
तपाईँले भन्नु होला थियो म त येशू जस्तै हुन चाहन्छु तर मलाई यहूदा जस्तो मान्छे चाहिँ चाहिँदैन भन्नुहुन्छ, त्यस्तो हुँदैन।
It's like buy one, get one free, no?
तपाईँले जे किन्नुहुन्छ त्यसमा पायो भने एउटा फ्री हो।
You buy the leadership of Jesus,
अनि तपाईँले येशूको अगुवापन किन्नुहुन्छ भने अनि यहूदा पनि एउटा फ्रीमा पाउनुहुन्छ।
get one Judas free. Yeah, you don't have to work for them. They'll come.
अब उनीहरू आफै आउँछ है, तपाईँले उनीहरूलाई बोलाउनु पर्दैन,
You don't have to say, come to my church, accept Jesus. They'll come. They'll come to your side only.
उनीहरू आफै आउँछ। तपाईँको एकदमै आम्ने सामने हुन्छ,
They'll stick the knife in your back only, right in front of you.
तपाईँको अगाडि नै चक्कु घोपिदिन सक्छ पछाडि।
Okay, but receive. So 30 means public ministry, but also public Judas for you.
अनि त्यसपछि 30, अङ्क 30 भनेको चाहिँ अब तपाईँको सेवकाईको समय सुरु भयो, तर अब यहूदाहरू पनि आउन थाल्छ तपाईँको।